2 खरबको तपाईँको विचलन भएको सहकारीमा 75 लाख पीडित भएकोमा एउटा रवि लामिछाने मात्र थियो दोषी। विधि मर्यो, विधि मर्यो, विधि मरिसकेपछि भर्खर जन्मेको नेपालीको अन्याय पर्दैछ, भोलि अर्को पर्दैछ।
विधि मर्यो
म काङ्ग्रेसको विरोध गर्न रासोपाको जिन्दाबाद भन्न आएको होइन। प्रतिशत पुरै मलाई मात्रै होइन, जुम्लामा बस्ने नेपालीलाई पनि लायो। यो अलि अति भयो, अति भयो। सहकार्य गरिएन भने त सबै रवि र दुर्गा प्रसाई हुने हो, बुझ्नु न, एक एक गर्छन् नि।
एक एक गरेर।
त्यस कारणले गर्दा राष्ट्रलाई शिरमा राखेर हामी सहकार्य गरेर जानुपर्छ। मिनेटमा 6 महिनाभित्र हुने चुनावमा यिनलाई नाश गर्न सकिन्छ। र कम्युनिस्टहरूको बुई चढेर हिँड्न खोजेको काङ्ग्रेस, मागी खाने काङ्ग्रेस भएर कहाँ हिँड्यो काङ्ग्रेस? हिजो 7 सालको क्रान्ति लड्नेका नेताको छोरा त आएर यो पार्टीको कार्यालयमा अहिले हस्ताक्षर गर्नुभयो भने योगेन्द्र मान शेरचन बिपी कोइरालाको क्याबिनेट मिनिस्टरको छोरा, त्यो हो नि काङ्ग्रेस। र त्यो पार्टीको महामन्त्री तपाईँको यो कार्यालयमा आएर बोल्दैछु त। काङ्ग्रेस त अहिले सत्तामा जाऊ, कमाऊ खाऊ, आफू मात्रै बचौँ, अरूलाई जेल जाक भन्ने नीतिमा गयो त। तपाईँलाई एउटा उदाहरण दिन्छु। जो देशभरिका सहकारी पीडितहरू 75 लाख छन्, तिनको विचलन भएको रकम कति हो भन्दा 2 खरबभन्दा प्लस हो।
हजुर।
2 खरब जनताले नपाएर जनता बिलखबन्दमा परेका छन्। अहिले यो रवि लामिछानेमा केसमा जोडिएको त त्यसको त 1% जस्तो पनि हो नि, 1% जस्तो पैसासँग जोडिएको केस। 99 र 98% तपाईँको भएका दोषीहरू समात्न पनि नखोज्ने, कसैलाई जाने अदालत बोलाउने, पुलिस थाना बोलाउने, सहकार्य गरेर कफी खुवाएर बिदा गर्ने होइन।
हजुर।
उहाँलाई चाहिने जसरी पनि तपाईँको चाहिने कारबाही गर्नुपर्छ र म्याक्सिमम् कारबाही गर्नुपर्छ भनेर गर्ने। यो एउटा, यो उहाँका प्रति साँच्चै राजनीतिक प्रतिशोध साधिएकै हो कि भन्ने कुराले पनि हामीलाई छोयो। यहाँ चाहिने सरुवा माग्दा न्यायालयले दिनुपर्छ भनेको छ, अदालतले दिनुपर्छ भनेको छ, तर एउटा ठेट्ने प्रधानमन्त्री र गृहमन्त्रीले किन रोकिरहेछ? यो व्यतिथि हो कि होइन?
हो। नमस्कार, यतिखेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएका छौँ। बिपी काङ्ग्रेसले पनि रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेको छ। बिपी काङ्ग्रेसका सभापति र अन्य पदाधिकारी आएर हस्ताक्षर गरेर गइसक्नु भएको छ र हाम्रो साथमा हुनुहुन्छ बिपी काङ्ग्रेसका महामन्त्री। हजुरलाई स्वागत छ। हजुर, अब रवि लामिछानेको पक्षमा अहिले जताततै हस्ताक्षर अभियान चलिरहेको छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद। अहिले यो हस्ताक्षर अभियान चलेको छ। यो चाहिने हामीले यो पार्टीले जे गर्यो यसलाई राम्रै रूपमा लिएका छौँ, किनभने देश विधिको शासनबाट चल्छ।
हजुर हजुर
हाम्रो देशमा विधि चलाउनका लागि हामीले तिनवटा निकायलाई हामीले चयन गऱ्यौँ, न्यायालय अनि तपाईँको संसद र व्यवस्थापिका संसद र अनि कार्यपालिका।
हजुर हजुर।
यो तिनटै पङ्गु भएको बेलामा कस्तो भयो भने जात्रा जस्तो भयो। जस्तो न्यायालयले निर्णय गर्ने कुरा जो कानुन जो हाम्रो चाहिँ कानुनमा व्यवस्था छ, त्यसले चाहिने मान्छेहरूलाई व्यक्ति हेरेर निर्णय गर्नुहुन्थेन।
ए व्यक्ति हेरेर निर्णय गर्नु हुन थाल्यो।
व्यक्ति हेरेर निर्णय गर्ने होइन नि त, किनभने नागरिकको प्रत्येकको अधिकार हो नि कानुनमा व्यवस्था भएको।
हजुर
त्यसमा रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई आजभन्दा 10 महिना अगाडिदेखि एउटै विषयमा राज्य केन्द्रित भएर अलि बढी गरेको जस्तो देखियो। र यो जुन सहकारीको कुरा थियो, जो देशभरिका सहकारी पीडितहरू 75 लाख छन्, तिनको विचलन भएको रकम कति हो भन्दा 2 खरबभन्दा प्लस हो।
हजुर
2 खरब जनताले नपाएर जनता बिलखबन्दमा परेका छन्। अहिले यो रवि लामिछानेमा केसमा जोडिएको त त्यसको त 1% जस्तो पनि हो नि, 1% जस्तो पैसासँग जोडिएको केस। 99 र 98% तपाईँको भएका दोषीहरू समात्न पनि नखोज्ने, कसैलाई जाने अदालत बोलाउने, पुलिस थाना बोलाउने, सहकार्य गरेर कफी खुवाएर बिदा गर्ने होइन।
हजुर
उहाँलाई चाहिने जसरी पनि तपाईँको चाहिने कारबाही गर्नुपर्छ र म्याक्सिमम् कारबाही गर्नुपर्छ भनेर गर्ने। यो एउटा, यो उहाँका प्रति साँच्चै राजनीतिक प्रतिशोध साधिएकै हो कि भन्ने कुराले पनि हामीलाई छोयो, किनभने हामी बिपी कोइरालाको सिद्धान्तबाट प्रभावित वाला हौँ।
हजुर।
त्यो भनेको के हो भने सुशासनको पक्षधर हौँ हामी, र विधिको सुशासन कहाँबाट हुन्छ? विधिको शासनबाट हुन्छ। विधिको शासन देखिएन, यो गलत भयो। यो नेपाली जनतालाई जो अन्याय गराउने काम, यो पटमूर्ख काम यी सत्तामा बस्नेहरूले गरे, त्यसको चाहिने एकैबद्धता जनाउनु पर्छ भन्ने एउटा ध्येयले हामी आयौँ।
होइन, सुन्नुभएको छ नि, तपाईँ बिपीको सिद्धान्तको कुरा गर्नुहुन्छ, नेपाली काङ्ग्रेस जो लोकतान्त्रिक दल, बिपीको सिद्धान्तमा चल्ने नेपाली काङ्ग्रेस चाहिँ सत्तामा छ, फेरि तपाईँ चाहिँ रवि लामिछानेको पक्षमा उभिराख्नु भएको छ।
र दोस्रो कुरा, अब नेपाली काङ्ग्रेस भन्ने सत्तामा छ होला, नेपाली काङ्ग्रेस भन्ने अहिले तपाईँलाई भन्दा नेपाली काङ्ग्रेस बिपीको सिद्धान्त मान्छ मान्दैन होइन, प्राण नभएको काङ्ग्रेस सत्तामा छ, जसको प्राण छैन, एउटा शरीर छ, र कम्युनिस्टहरूको बुई चढेर हिँड्न खोजेको काङ्ग्रेस, मागी खाने काङ्ग्रेस भएर कहाँ हिँड्यो काङ्ग्रेस छ?
नेपाली काङ्ग्रेस बिपीको सिद्धान्त मान्दैन त्यसो भए? हजुर।
हिजो 7 सालको क्रान्ति लड्नेका नेताको छोरा त आएर यो पार्टीको कार्यालयमा अहिले हस्ताक्षर गर्नुभयो भने योगेन्द्र मान शेरचन बिपी कोइरालाको क्याबिनेट मिनिस्टरको छोरा, त्यो हो नि काङ्ग्रेस। र त्यो पार्टीको महामन्त्री तपाईँको यो कार्यालयमा आएर बोल्दैछु त। काङ्ग्रेस त अहिले सत्तामा जाऊ, कमाऊ खाऊ, आफू मात्रै बचौँ, अरूलाई जेल जाक भन्ने नीतिमा गयो त। तपाईँलाई एउटा उदाहरण दिन्छु, म काङ्ग्रेसको विरोध गर्न रासोपाको जिन्दाबाद भन्न आएको होइन। विधि मर्यो, विधि मर्यो, विधि मरिसकेपछि भर्खर जन्मेको नेपालीको अन्याय पर्दैछ, भोलि अर्को पर्दैछ।
विधि मर्यो।
मैले अघि भने 2 खरबको तपाईँको विचलन भएको सहकारीमा 75 लाख पीडित भएकोमा एउटा रवि लामिछाने मात्रै थियो दोषी। यी संसदमा बस्ने यी दलका सबै नेताहरू दोषी छन्। यी सबैलाई समान तरिकाले कारवाही गरेको भए हामीले उहाँलाई प्रतिशोध भन्ने थिएनौँ। 75 लाख 87 अरब
87। हजुर
होइन, 87 अरबको केसमा यो त 1 अरबको पनि केस होइन नि। त्यस कारणले गर्दा यो विधिको शासन तोडे र त्यसैले हामी अर्को सन्दर्भले के आएको भने मैले बिपीकै सिद्धान्त भन्छु, जब राष्ट्रलाई सङ्कट पर्दा राष्ट्रिय एकता र मेलमिलाप हुन जरुर छ। अब त्यो एकता र मेलमिलाप कहाँबाट हुनुपर्छ भने अब यो देशको व्यवस्था परिवर्तन गर्नुपर्छ, व्यवस्था परिवर्तन गर्नुपर्छ। त्यो व्यवस्था भनेको यही सुशासन सहितको व्यवस्था, भ्रष्टाचारी व्यवस्थाको अन्त्य गर्नुपर्छ। त्यसका लागि चौथो शक्तिका रूपमा देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि हामीले सहकार्य, त्यसो भएको हुनाले हामीले एकबद्धता जनाउन आएको यहाँ
हजुर। अब जुन छ तपाईँहरूले एकबद्धता त जनाउनु भयो होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियान यसले चाहिँ कतिको प्रभाव पार्छ मुद्दालाई? रवि लामिछाने निस्किने सक्ने सम्भावना देख्नुहुन्छ यो हस्ताक्षर अभियानले?
होइन। यो कानुनको चाहिने मातहतमा गइसकेपछि निस्किने ननिस्किनेको कुरा कानुनले जो निर्णय गरोस्, विचाराधीन भएको हुनाले विधिको कुरा गर्दा त्यसलाई अलि छुट्याइहाल के गर्। तर मैले एउटा उदाहरण दिन्छु, एउटा कैदीले जेलले अहिले फैसला हुन बाँकी छ, अहिले चाहिने राखेकोलाई एउटा सुविधा छ कि त्यो कानुनले दिएको छ, म यो जेल कुन ठाउँमा गएर बसौँ भन्ने कुराको फर्म भर्न पाइन्छ। एउटा लेटेस्ट उदाहरण, उहाँले अहिले भैरवामा हिजो सेन्टिमेन्टल निर्णय गर्नुभयो होला, म जहाँ छ त्यहीँ बसिदिन्छु भन्नुभयो होला, तर अहिले उहाँलाई एउटा गर्मी पनि भयो, हाम्रा जेलहरू सुरक्षित छन् भन्ने कुरालाई आजभन्दा 10 वर्ष अगाडिको कथा तपाईँहरूलाई स्मरण गराउन चाहन्छु।
हो।
चितवनमा तरुण दलको त्यहाँको तत्कालीन जिल्ला अध्यक्ष जेलभित्र मारिएको थियो। सेक्युरिटीका हिसाबले पनि काठमाडौँमा बस्न रुचाउनु भएको थियो होला एउटा सन्दर्भमा, किनभने विश्वास छैन, राज्यको विश्वास छैन नि त, त्यो पनि होला। र अर्को कुरा, अलि भेटघाट नेता भइसकेपछि विदेशी स्वदेशी सबैसँग इन्टरेक्सन गर्ने कुरा पनि हुन्छ। त्यसका लागि यहाँ चाहिने सरुवा माग्दा न्यायालयले दिनुपर्छ भनेको छ, अदालतले दिनुपर्छ भनेको छ, तर एउटा ठेट्ने प्रधानमन्त्री र गृहमन्त्रीले किन रोकिरहेछ? यो व्यथिति हो कि होइन? हो। कमसेकम यसको बारेमा अहिले रविजीलाई पर्यो, भोलि देवेन्द्र पौडेललाई पर्छ, त्यस कारणले गर्दा अहिले रविजीलाई यो पर्यो, यो बोल्नुपर्छ भनेर बिपी काङ्ग्रेसको नेता भएर आएर बोल्दैछु।
अब जुन छ नि काङ्ग्रेस एमालेका सांसद तथा नेताहरूले विभिन्न चरणमा भनिराख्नु भएको छ रवि लामिछानेको केस न्यायालयमा प्रवेश गरेको छ, न्यायालयमाथि राजसभाले धावा बोल्यो भनिरहँदाखेरि तपाईँहरू त एकबद्धता जनाउनु भयो,
मैले भने एकबद्ध भनेको हामी धावा बोल्नको लागि एकबद्ध होइन कि, यो भएन त, होइन, न्यायालयमाथि प्रहार भएन नि, यो राज्य सत्तामाथि कार्यपालिकामाथि प्रहार गरेको हामीले।
न्यायालयमाथि प्रहार गर्नुभयो तपाईँहरूले।
न्यायालय छुट्टै हो, व्यवस्थापिका छुट्टै हो, कार्यपालिका फरक हो। कार्यपालिकाले किन हस्तक्षेप गरिरहेको? अब एउटा उदाहरण, पूर्व यहाँ सुन्नुहोस् न, मैले अति भयो नि, अति भयो नि, हेर्नुहोस् न, मान्छेलाई 35 करोडको चाहिने बिगो राख्ने भनेर कुनै पार्टीको कुनै मन्त्रीलाई फैसला गर्छ, उसलाई 25 लाख धरोटीमा छोडिदिन्छ, भित्र बस्नु पर्दैन, होइन?
तपाईँले भन्न खोज्नुभयो न्यायालयमाथि कार्यपालिकाको हस्तक्षेप भयो, अति भयो। काङ्ग्रेसकै सांसदको कुरा गर्नुभयो होला।
कोही पर्नुभयो, कोही पर्नु भएको छ, पूर्व मन्त्री पर्नुभयो होला, वर्तमान पूर्व प्रधानमन्त्रीलाई 35 करोडकै 65 करोडको कतिको बिगो भनेको छ, उसलाई 35 लाखमा छोडिदिएको छ।
भनेर रवि लामिछाने 25 लाखमा 35 25मा छोडिदिएको छ।
हजुर।
रवि लामिछाने पनि त पूर्व गृहमन्त्री हो नि, बाहिर जाने कहाँ हो? के अरे तपाईँको जाने धरोटी लिएपछि त बाहिर बस्ने प्रिभिलेज दिए गाडी भन्थ्यो नि, कानुनले एउटा फैसला गर्थ्यो नि। यो त प्रतिशोध पूर्णै हो, प्रतिशोध पूर्णै मलाई मात्रै होइन, जुम्लामा बस्ने नेपालीलाई पनि लाग्यो। यो अलि अति भयो, अति भयो। यो अत्याचारको विरुद्धमा आवाज बुलन्द गर्नका लागि हामीले एकैबद्ध जानु।
अब तपाईँहरू यो राज्यको अतिवादको विरुद्धमा तपाईँहरू निरन्तर रूपमा तपाईँहरू पनि खबरदारी गरिराख्नु भएको छ होइन? अब रासपा पनि एउटा जुझारु वैकल्पिक शक्ति सहकार्य हुन सक्छ त्यसो भए 84सम्म
एकदमै यो सहकार्य हुन सहकार्य गरिएन भने त सबै रवि र दुर्गा प्रसाई हुने हो, बुझ्नु न, एकै गर्छन् नि।
एक एक गरेर।
त्यस कारणले गर्दा राष्ट्रलाई शिरमा राखेर हामी सहकार्य गरेर जानुपर्छ। मिनेटमा 6 महिनाभित्र हुने चुनावमा यिनलाई नाश गर्न सकिन्छ। तर लोभमा, लालचमा, विदेशी शक्तिको भरोसामा गयो भने देश दुर्घटना पर्छ। त्यसैले राष्ट्रिय भावबाट ओतप्रोत भएर प्रजातन्त्रप्रति व्यवहार त प्रजातन्त्र भनेको आवधिक निर्वाचनमा चाहिँ चुनावमा जाने, भ्रष्टाचार गर्ने अनि त्यही पैसा खनाउने आएर होइन कि स्वच्छ निर्वाचन गरेर गरिबभन्दा गरिब पनि देश बनाउने अभियानमा आउन सक्नुपर्छ भन्ने उद्देश्यमा साझा उद्देश्य बनाऊ, हामी जाउँ, हामी देशमा सुशासन दिन सक्छौँ। यदि त्यो गर्न सकेनौँ, हामी बाइनरी फिसन जस्तो फिजिक्समा एउटा सिद्धान्त हुन्छ, अमीमा पनि बाइनरी फिसन भएर झन् टुक्रा टुक्रा भएर आफैमा अणु सानो शक्ति सानो अंश, त्यसैमा नि बाइनरी फिसन भएर सयौँ पार्टी भएर गयो भने फेरि यही लुटेराहरू शासनमा आउँछ। त्यसकारण त्यो यदि यो सुशासन जनतालाई दिने हो भने हामी एकताका बाटाहरू खोजेर सहकार्य गरेर राष्ट्रिय मुद्दामा हामीले चासो दिएर सहकार्यका लागि पनि, किनभने बिपी कोइरालाको सिद्धान्त अवलम्बन गर्ने जीवनभरि सङ्घर्ष गरेका चरित्रका मान्छेहरू यहाँ आएर चाहिँ त्यसै उधारो कुरा गर्न आएको होइन, हात फैलाउनु पनि आएको, मेलमिलाप गरौँ, देशको एकता बनाउँ। देश त ध्वस्त भइसक्यो नि, यहाँ एउटा केसले होइन, देश त ध्वस्त भइसक्यो नि। आज युवा खोज्दा पाउनुहुन्न, देशमा उद्योग खोज्दा पाउनुहुन्न, कृषि प्रधान देशमा खरब बराबरको चिज आयात गरेर खानुहुन्छ, मागी खानुहुन्छ। आज चाहिँ नि बेरोजगारीले समस्या बनायो, आर्थिक रूपले देश टाट उल्ट्यो, 7 खरब 8 खरब ब्याङ्कमा पैसा छ, उद्यमीले काम गर्छु भन्दा पैसा पाउँदैन। यस्तो पनि शासन विधि भएको कुरा छ। यहाँ त देश मऱ्यो नि, देश मर्दा म बिपी काङ्ग्रेस भएको पनि मरेँ, रासोपा भएको पनि मऱ्यो, अर्को चाहिँ भर्खर जन्मेको पनि मऱ्यो। यसका लागि एकता गर्नु पर्यो, देशका लागि एकता गर्नु पर्यो। आज विश्व बजार कहाँ पुगिसक्यो, हामी कहाँ छौँ? संसारको सबभन्दा भ्रष्टाचारी देशमा पर्दैछौँ। अनि त्यहाँ गएर कुर्लेर सधैँ दौरा सुरुवाल लगाउने, अनि 52 सालमा प्रधानमन्त्री पनि त्यही हुने, भोलिको परिवर्तनको प्रधानमन्त्री त्यही आशा देखेर हामी बस्ने, त्यसैमा थपडी बजाउने। मेरो संसदमा बहुमत र अरूमत छ, देख्नुभयो नि संसद कस्तो रहेछ, संसद के भइरहेछ त्यहाँ, हानाहान कुटाकुट हुन मात्र बाँकी छ। हेर्दै जानु होला, यो संसदमा हानाहान कुटाकुट हुने दिन आउँछ। किनभने कसले कसलाई जोगाउने, कसले कसलाई जोगाउने, जो हेर्दा पनि चोरै देखिन्छ। यो देखियो नि, यो सत्यतालाई हामीले आत्मस्वीकार गरौँ। परिवर्तनको एउटा सङ्घारमा आएको यो समूह पनि अब यो राष्ट्रिय मुद्दामा खास गरेर हामी सहकार्य गर्नका लागि हामी तयार छौँ।
हस्, thank you so much, नमस्कार।
हस्।